भारत का मित्र देश और पड़ोसी देश नेपाल भले ही छोटा देश है, लेकिन वहां की मीडिया काफी सशक्त है। जागरूक युवा पत्रकारों की संख्या भी अधिक है और पत्रकारिता भी खोजी पत्रकारिता अधिकतर होती है। वहीं सामाजिक विषय पर जहां भी समस्या दिखता है, या प्रशासनिक मुद्दा हो या राजनीतिक मुद्दा हो, वहां के पत्रकार उसमें पीछे नहीं होते हैं। यही नहीं, समाज में जागरूकता फैलाना हो या चिकित्सा शिविर हो, हर एक तरह का कहीं भी कवरेज करने और उसमें अपना अंशदान और योगदान देने में नेपाल के पत्रकार काफी आगे होते हैं। यही कारण है कि छोटा देश होकर भी वहां की मीडिया पूरे दुनिया में चर्चित रहती है और वहां की खबरें भी पूरे दुनिया में चर्चा का विषय होता है। नेपाल के सर्लाही जिला मुख्यालय मलंगवा में मीडिया जगत के तीन हस्ती, तीन संस्थानों ने अपना वार्षिकोत्सव कार्यक्रम मनाया है, जिसमें विभिन्न मीडिया के पत्रकारों ने भाग लिया है, अपनी सहभागिता दिखलाया है और साथ ही संकल्प लिया है बेहतर पत्रकारिता का। वहां नेपाल में जनता का पत्रकार डिजिटल मीडिया पेज से हमारे रिपोर्टर सुनील कुमार राय हैं तथा उनका सहयोग मनोज यादव भी वहां बखूबी करते हैं। मनोज यादव वहां के एक सीनियर रिपोर्टर हैं और सुनील कुमार राय जनता का पत्रकार का रिपोर्टर हैं। इस वक्त हम सुनील कुमार राय से सीधा संपर्क साध रहे हैं और उनसे जानने का प्रयास कर रहे हैं कि मलंगवा में आखिर इस वार्षिकोत्सव कार्यक्रम में क्या क्या हुआ। सुनील जी, सबसे पहले बताइए कि वहां जो मीडिया के लोग हैं वो कौन कौन संस्थान है जिनका आज वार्षिकोत्सव कार्यक्रम मनाया गया।
जी, आपको बहुत बहुत धन्यवाद। मुकुंद भाई जी, आज वहाँ तीन संस्थान एक साथ अपने संस्था का उत्सव मनाया है नए साल के शुभ अवसर में, जिसमें रेडियो मलंगवा 95.6 मेगाहर्ट्ज जिसका पांचम वर्ष हुआ, और सर्लाही अपडेट दैनिक पत्रिका जिसका चौथा वर्ष हुआ, और निगरानी टुडे दैनिक पत्रिका जिसका चौथा वर्ष हुआ।
सुनील जी, नेपाल में भी सर्लाही जिला में भी काफी कठिन पत्रकारिता है। वहाँ के युवा पत्रकार और वरिष्ठ पत्रकार सभी लोग एक साथ सामंजस्य बैठाकर पत्रकारिता करते हैं। और बड़ी बात वहाँ यह देखने को आता है कि जो जूनियर पत्रकार हैं वो सीनियर पत्रकारों का सम्मान करते हैं। पत्रकार शालीनता का दूसरा नाम है, बल्कि यूं कहे कि पहला नाम है। शालीनता पत्रकारिता की पहचान है और निश्चित तौर पर युवा पत्रकार इसमें आगे आ रहे हैं, ये बड़ी बात है। सुनील जी, वहां की पत्रकारिता जिस तरह से आप करते हैं, कहीं कठिनाई भी नजर आता है क्या?
नहीं, वहाँ इस तरह से माहौल है पत्रकारिता क्षेत्र में कि अगर हम नहीं भी जानते हैं तो हमें जना करके और आगे बढ़ाने का कार्य विशेष रूप से वो जो आगे हैं, आगे की जो सीनियर लोग हैं, वो उनका जो देखते हैं रवैया उसी तरह से है, जो कोई नहीं जानने वाले हैं उनको भी साथ लेकर के आगे बढ़ाने का काम करते हैं।
प्रशासन की क्या भूमिका है? जिला कलेक्टर सर्लाही के हैं और एसपी हैं और तमाम पदाधिकारी अधिकारी हैं, उनका किस तरह का सहयोग होता है? मीडिया के साथ उनका कैसा व्यवहार होता है?
फिलहाल अभी तक तो हमें बहुत ही अच्छा रहा है, ऐसा कोई दिक्कत नहीं का सामना करना पड़ा।
जी।
और अभी आगे क्या होता है इसका तो नहीं बता सकते।
जनता का पत्रकार संकल्पित है, हमारा उद्देश्य है जनता की बातों को उठाने के लिए। वहां जनता की बातों को उठाने में किसी तरह की कोई समस्या?
जी नहीं, अभी तक तो कोई समस्या नहीं है, सभी लोग प्यार देते हैं।
पत्रकार साथीहरू, यो आज चाहिँ नयाँ वर्ष 2079 आगमनको शुभकामना आदान प्रदान गर्यो। यसै अवसरमा चाहिँ रेडियो मलंगवा 95.6 मेगाहर्जको पाँचौँ वर्ष, सर्लाही अपडेट दैनिक पत्रिकाको चौथो वर्ष र निगरानी दैनिक पत्रिकाको चौथो वर्षको अवसरमा आयोजित यो वार्षिक उत्सव कार्यक्रममा पनि म यहाँहरू सबैलाई धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। साथै यी तिनवटै मिडियाको चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना टक्राउन चाहन्छु। तर उत्तरोत्तर प्रगति दिँदै गर्दाखेरि मैले उहाँहरूले पनि यो मिडियालाई निरन्तरता र त्यसबाट आफूले मात्रै लाभ लिने भन्दा पनि समाजलाई के दिने, हामीले म समाजलाई दिन्छु भनेर आएको, कसैले डोर्याएर यहाँ ल्याएको होइन, मलाई कसैले पत्रकार भनेर खुवाएर ल्याएको होइन, म आफै आफ्नो मनले म यहाँ समाजमा म केही दिन चाहन्छु भनेर आएको। त्यस कारण अर्काबाट खोज्ने भन्दा पनि मैले के दिने भन्ने भावनाको जागृत होस् सबै सञ्चारकर्मीहरूमा। त्यो भावना जागृत भएपछि स्वतः आउँदै गर्छ, बिस्तारै सबैले एउटा मूल्याङ्कन गर्दै जान्छन् होइन। त्यस कारणले नियमिततामा चाहिँ पत्रिका दैनिक पत्रिका नियमित प्रकाशन होस्। नियमित प्रकाशन नभएको खण्डमा चाहिँ मैले गर्ने सिफारिसहरूमा पनि म कदापि गर्दैन। मैले अस्ति भने यो कुराहरूमा चाहिँ पत्रकारिताको काम शुद्धिकरणको सवालमा र नियमित पत्रकारिता गर्ने सवालमा चाहिँ मैले मेरो स्पष्ट अडान नै त्यही छ। हामी सबैले हामी आफै सुध्रेनौँ भने अर्कालाई सुधार्न किन सक्छौँ? किन खोज्नु? हामी आफैले सुध्रन खोज्दैनौँ भने अरूलाई सुधार्ने हाम्रो अधिकार छैन, अर्कातिर औँला ठहराउने हाम्रो अधिकार छैन। पहिला हामी आफू सुध्रन सक्नु पर्यो, त्यसकारण अर्कालाई सुधार्नलाई औँला ठहराउन सक्नुहुन्न।
होइन? हामी आफै चोर भएर हिँड्दैछौँ भने अर्कालाई चोर हो भनेर हामी सक्दैनौँ। त्यसकारण त्योतर्फ चाहिँ सबै सञ्चारकर्मी मित्रहरूलाई हामी जिम्मेवार र उत्तरदायित्वपूर्ण बनाउने ढङ्गले चाहिँ हामीले पत्रकार क्षेत्रलाई चाहिँ एउटा विश्वासपूर्ण, भरोसापूर्ण, सबैले प्रधानमन्त्रीले पनि गर्नु भएन भने आएर हामीमै ठोकिनुहुन्छ कि सेवकराईजी अथवा पीडितहरू, यतिसम्म विश्वास गर्नुहुन्छ। तर त्यो विश्वास र भरोसालाई हामीले कतिसम्म ठेक्न सक्ने त्यो कुरो चाहिँ हामी सबै सञ्चारकर्मी, एक एक सञ्चारकर्मीको काम गराई होइन, प्रस्तुतिकरण, व्यवहार, आचरण यी सबैले मूल्याङ्कन गर्ने कुरा हो। एकजनाको आचरण राम्रो भएर अरूको आचरण राम्रो भयो भने समग्र पत्रकारिता क्षेत्र भङ्ग हुन्छ होइन। यसतर्फ चाहिँ सबै सञ्चारकर्मीहरू लाग्न म आग्रह गर्दै यो नयाँ वर्षको उपलक्ष्यमा र यो मिडियाहरूको चाहिँ वार्षिक उत्सवको उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना टक्राउँदै।
होइन, लेकिन आइ ई पहिलका कार्यक्रम वार्षिक उत्सव के अवसर में पहिले कार्यक्रम कर जा रहल छै के लेल हम अपने एकदम हर्षित छी। आ सब गोटे आइ जमा भऽ कऽ भी कार्यक्रम के आम सब गोटे ओना तऽ सब गोटे के निमंत्रणा देने छलियै, लेकिन सब गोटे निमंत्रणा के स्वीकार कऽ कऽ ई कार्यक्रम में अपने सब उपस्थित भेलै, ओहिके लेल सब गोटे के एकदम सब गोटे प्रति हम बहुत आभारी छी। रहि गेलै 2079 के आगमन सँगसँगै अपने सबके जीवन में सुखमय उन्नति हर्षोल्लास के साथ अपने सब मनेलियै, ओहिके अवसर में सब गोटे के बहुत बहुत धन्यवाद देबै ला चाहै छी। प्लस में रेडियो के तरफ से हमसब जते काम करै छी अथवा जते हमसब योजना बनेने छी, योजना में हमरा सबके साथ दैवला सब गोटे के प्रति भी हमसब आभारी छी। और योजना सबके हमसब रखने छी, ओ योजना में हमरा सबके साथ देबै से हमरा सबके पूर्ण विश्वास छी, होइन। एतने कहैत हम आजु कार्यक्रम से हम विदा चाहै छी।
अब यो प्राकृतिक रूपमा निर्मित अब यस क्षेत्रका माननीयजी पनि हाम्रो कार्यक्रममा आउनु भएको छ र अहिले यो ताल ओझेलमा परेको छ। एउटा धार्मिक दृष्टिले पनि सबैले सुरुमा अब हरेक ठाउँमा सुन्दाखेरि पनि नाडीमन ताल भनेर पहिला चाहिँ एकदमै नाम थियो भनेर यो अहिले मानव निर्मित ताल बनिसकेपछि भरतालपछि कहीँ न कहीँ ओझेलमा पर्यो कि भनेर आज वास्तवमा यो हामीले कार्यक्रम नगरेको भए मलाई लाग्छ यहाँ चाहिँ यति जुन हामी भेला भएको छौँ त्यो पनि दृश्य हुँदैन थियो कि होला भनेर। र माननीयजीलाई हामी पनि यो सुरुमा सुनेका थियौँ कि प्रदेशबाट पनि रकमहरू विनियोजन भयो, गाउँपालिकाले पनि यसको सौन्दर्यकरणको लागि कामहरू गरिनेछ भनेर अरू अरू पनि कुराहरू सुनेका थियौँ। तर वास्तवमा यो ताललाई तपाईँको आफ्नै क्षेत्र, त्यसमा पनि तपाईँको आफ्नै गाउँपालिका र त्यसमा पनि तपाईँको स्थानीय तहमा विशेष भूमिका लगायत कहीँ न कहीँ अब तपाईँले त्यो ठाउँमा अहिले प्रदेशमा नपुगे पनि तपाईँको पहलबाट यो ठाउँलाई अझै चाहिँ विकास होस् र त्यसमा तपाईँको भूमिका अहम होस् भनेर हामी यो नयाँ वर्षको उपलक्ष्यमा शुभकामना पनि दिन चाहन्छौँ। र आउने दिनमा हामी फेरि आउँदाखेरि हामी यस्तो कार्यक्रम मिडियाकर्मीले आएर गरेका थियौँ, यो ठाउँमा गर्दाखेरि यस्तो थियो र यसमा सुधार भएर त्यो पनि हेर्न पाऊँ भनेर मेरो हामी सबैको चाहना आएको छ। र हामीलाई प्रेस काउन्सिलले पनि हिजो आचार संहिताका कुराहरू पनि पालना गर्न र अनुरोध गरेको छ, साथै गरेन भने त्यसको अनुगमन पनि गरिने। र अहिले सामाजिक सञ्जाल लगायत हाम्रो विभिन्न आस्था बोकेका सञ्चारकर्मी साथीहरू पनि छौँ, तर आफ्नो दायित्व हामीले आफै निर्वाह गर्नुपर्ने दायित्व चाहिँ नबिर्सिदिनु होला, मेरो यति आग्रह हो। र निर्वाचनको समयमा हामीले आफ्नो दायित्व अनुसार काम गर्नुपर्छ र हामी त्यस अनुसारको गर्नेछौँ भनेर एक किसिमले अगाडि बढ्नुपर्छ। र निर्वाचनको समयमा कतिपय कुरा हामीले अरूले होइन कि आफैले गर्दा पनि विभिन्न कुरा सिर्जना हुन्छ। त्यही भएर चाहिँ हामी यो समयमा चाहिँ राम्रोसँग कसरी आफूलाई सुरक्षित रहेर काम गर्नुपर्छ त्यो किसिममा हामीले अगाडि बढ्नुपर्छ। र आचार संहितालाई पनि ख्याल गरेर हामी यो निर्वाचनको समयमा हामीले विगतमा पनि जुन किसिमले भूमिका निर्वाह गरेका थियौँ र अहिले आएर हाम्रो सङ्ख्यामा पनि वृद्धि भएको छ। यतिका सङ्ख्यामा पहिला हामी थिएनौँ, तथापि यो बिचमा अब तपाईँको धेरै कुरालाई लिएर टिक्का टिप्पणीहरू पनि हुन्छ र त्यो सबै कुरालाई मध्यनजर गर्दै आउने चुनावमा पनि तपाईँले यो आचार संहितालाई ख्याल गरेर काम गर्नुहोला, मेरो यति नै आग्रह हो। र म पुनः नयाँ वर्षको शुभकामनाको साथै यो तिनटै मिडिया
उपस्थित जति पनि साथीहरू छ, 10 वर्षभन्दा माथि नै उहाँहरू मिडियासँग आबद्ध हुनुहुन्छ र मिडियामा कार्यरत हुनुहुन्छ र एउटा सञ्चारकर्मीको नाताले कार्य गर्दै आइराख्नु भएको छ।
परिवारलाई म शुभकामना दिन चाहन्छु।
र एउटा मिडियाकर्मीको जीवनमा, खास गरेर महिलाको जीवनमा यो 10 वर्षे 15 वर्षे जुन यो एउटा यात्रा छ, यो एउटा पुरा गर्नको लागि ठुलै समस्या, ठुलै कष्ट र ठुलै एउटा बाधा लाई एक किसिमले भनौँ भने बबुलको काँटाहरू जस्तै त्यो काँटामाथि हिँडेर यहाँसम्म पुग्नुपर्ने एउटा महिलाको लागि, पुरुषको लागि अलि सजिलो पनि होला, त्यो जोतेको खेत जस्तै त्यसमा बिना चप्पलको जुत्ताको हिँड्नु परेछ भने महिलाको लागि बबुलको काँटमाथि नै हिँडेको अवस्था छ। र विश्वनाथ सरको कुरालाई आभार व्यक्त गरिदिनको लागि लमसम 11 वर्षदेखि मिडिया क्षेत्रमा आबद्ध र महिला समुदायको लागि एउटा प्रेरणाको स्रोत वन्दना झाजीलाई आभार व्यक्त गरिदिनको लागि म यहाँ बोलाउन चाहन्छु।
सदस्य तथा यो सर्लाही अपडेट दैनिक पत्रिकाका प्रकाशक तथा सम्पादक सबैमा म आज नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामनाका साथै यहाँ चाहिँ निम्तो स्वीकार गरेर यसरी कुनै पनि त्यति सहज हुँदैन। मैले चाहिँ भोगेको अहिलेसम्म आफ्नो लाइफमा यात्रा चाहिँ एउटा गृहिणीको होस् अथवा एउटा पत्रकारको होस्, चाहे जुनसुकै पेसाको होस्, सहज त केही पनि हुँदैन। कुनै आयाममा पुग्नका लागि धेरै कुरा त्यस्तो हुन्छ जुन चाहिँ हामीले चाहिँ अहिले नबुझेको पनि कुरा बुझ्दै गइन्छ, समयले सिकाउँछ पनि, अनि आँट गर्नु नै पर्ने हुन्छ, हौसला आफैमा ल्याउनु पर्छ। तर पनि मैले जुन यात्रा सुरु गरेँ एउटा पत्रकारिताको, मलाई सम्पूर्ण अग्रज दाईहरूले मलाई साथ दिनुभएकै हो, यसमा कुनै दुई मत छैन। नत्र म यति कम समयमा म आफूलाई गौरवान्वित ठान्छु कि म एउटा मधेश प्रदेश मिडिया काउन्सिलको मेम्बर बनेर त्यहाँ बसेको छु। यो चाहिँ हजुरहरूकै साथ र सहयोगको कुरा हो। हुनसक्छ मबाट गल्ती धेरै भएको होला, म त्यो चाहिँ स्वीकार गर्छु, आगामी दिनमा पनि हुनसक्छ, तर यसरी नै साथ र सहयोगको अपेक्षा गर्दै पत्रकारिता क्षेत्रमा म चाहिँ म प्रतिको आशा, म आफ्नो जिम्मेवारिता, प्रतिबद्धता, जवाबदेहिताप्रति म कर्तव्यनिष्ठ हुनेछु भन्दै प्रतिबद्धता यहाँ मासमा जनाउँदै हजुरहरूसँग साथ र सहयोगको अपेक्षा गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै पुनः पनि यो हलमा जति म फेस आज हेरेर हर्षित भएको छु, म आज फास्टिङ बसेको तर मलाई विकनेस फिल भइरहेको छैन, त्यसको लागि आभार प्रकट गर्दै म फेरि पनि धन्यवाद प्रकट गर्छु।
सञ्चालन गरिरहनु भएको छ। तपाईँहरूको यो मिडिया आउने दिनमा धेरै उचाइमा पुग्न सफल होस्, सफलता कायम गर्न सक्नुहोस् तपाईँहरूले। र त्यसमा आइपर्ने बाधा व्यवधानमा एउटा सङ्गठनको चाहिँ तपाईँहरूले नेता बनाउनु भएको छ, अध्यक्ष बनाउनु भएको छ। मेरो तर्फबाट कुनै ठाउँमा त्यस्तो अप्ठ्यारो परिस्थितिमा सहयोग गर्ने पर्ने अवस्था आयो भने म तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार छु। र त्यसको पनि त्यो अवस्थामा यहाँहरूबाट जानकारीको अपेक्षा राख्दै यो मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ।
डीपीआर भेल, लेकिन यहाँ स्थानीय विवाद के कारण कहला कि नारीताल के विकास करे के लिए सबसे ज्यादा ये जोन अगाडि के बस्ती है, हम पालिका के बहुत अनुरोध कैली कि बस्ती के यहाँ से हटा दू। फिर ये न हम कहै छी कि बस्ती के हटा के रोड पर ला दू, जगह कहूँ अहाँ उपलब्ध करा दू, घर बनावे के कहाँ से काम हमर काम, एकर सभे के घर व्यवस्थित रूप से बना देबी। लेकिन यहाँ राजनीतिक द्वेष के कारण यहाँ वो सफल न हो सकले। तो एगो चिल्ड्रेन पार्क बनावे के प्रयास के लिए एगो अब शायद अब कुछ दिन में संचालन में अतै, यहाँ बोट सब संचालन में है। अब कभी कभी की होइ छै, एगो चीज बाधक होइ छै तऽ स्ट्रेटेजी चेंज करे के होइ छै। हम अब स्ट्रेटेजी चेंज करे जा रहल छी। यदि एहि साइड से खालिए न लोग करे देते तऽ एकर विकासे न होतै, से बात न है। तऽ अमरीदारी हम सोच रहल छी पछाड़ी से विकास, एहि साइड से ब्लॉक करके दोसरो साइड से खोलवा देबै, एहि साइड खेत सब है। ताहिके लेल अहाँ सबके हम ई वचनबद्धता करे चाहै छी कि आगामी दिनमे एहि नारीतालके सौन्दर्यकरणके लेल, एकर विकासके लेल हम काम करबै और ओ दिखाई देतै। और ज्यादा हम समय न लेब। और हम अहाँ सबके एगो आग्रह करै छी, कोनो चीज हमरा से सम्बन्धित कोनो चीज अबै छै तऽ हमरा फोन कऽ के अहाँ पूछि सकै छी। हम कभी कभी देखै छियै, अब हमर बाबूजी यहाँके गाउँपालिका अध्यक्ष छथिन, तऽ गाउँपालिकाके तऽ बारेमे लिखलक तऽ जोरे जोरे हमरो जोड़ दै, फल्लाँके छोरा।
भाइ हम किनको लड़का छी तऽ छियै, के करे तऽ की भेल, हमरो जोड़ देलक। अब राजेंद्र महतो के हम भतीजा छियै तऽ उनका बारे में लिखलक तऽ हमरो जोड़ देलक। तऽ की है कि उनका अपन दायित्व है, हमर अपन दायित्व है। हमरा से कहीं त्रुटि भेल है तऽ हम सुधार करे के लेल तैयार छी। लेकिन एगो चीज की कहै छी, हम लगभग 8-10 बरस नेता जोड़े रहल छी, तऽ नेता कहाँ कहाँ त्रुटि करै छी से हम अध्ययन कैले छी। ताहिके लेल हम लगभग प्रयास करै छी कि ओ त्रुटि हमरा से न होय। और अभी तक हम एहि क्षेत्रमे एगो चीज जनता के अहाँके घुमबै तऽ पक्ष हमरा विपक्षो आलोचना न करत, कैलाकि हम विवादित कोनो काम न करै छी और कोनो भी काम करै छियै तऽ जनता के पूछ के करै छी। अब एक विकास हम दू तरीका से यहाँ करै छी। अब राजनीति करै छी, चुनाव लड़ै छी तऽ वोट के राजनीति तऽ करबे करबै। तऽ एगो विकास हम करै छी, जनता जे मांगै छै से दै छी। एहि लागि ओ वोट के राजनीति, जनता कहै छै मंदिर बना दे तऽ बनाबी कहतै, अब न बनबै बिहाने हम चुनाव हार जेबै तऽ सब गोरा कहतै ई फेसबुकिया नेता न रहलै, खाली लिख देबै फल्ला उद्घाटन फल्ला शिलान्यास, और जीत जेबै तऽ कहबै न निमन।
जस्तै कि अब कुनै पनि मान्छे अहिलेको जीवनमा फुर्सदमा छैन, सबै आफ्नो आफ्नो तरिकाले दौडधुपमा लागेको छ, मेहनत गरिरहेको छ, केही न केही आर्जन गर्ने, एचिभमेन्ट गर्ने तर्खरमा छ। त्यस कारणले गर्दा मान्छेसँग समय हुँदैन। तर जिल्लामा रहेका तीनवटा मिडियाहरूले सामूहिक रूपमा एउटा डिसिजन गरेर जुन एउटा यो मौका जुराइदिएको छ, हामी एकत्रित भएका छौँ। यसको लागि मलंगवा एफएम, सर्लाही अपडेट तथा निगरानी टुडे तिनैजनालाई, तिनै मिडियाका सञ्चालकहरूलाई हृदयदेखि धन्यवाद दिँदै र आजको यो कार्यक्रममा हामी लमसम 67जना पत्रकारहरू छौँ यो जिल्लामा। तर एउटा पत्रकार यस्तो छ, उहाँसँग केही पनि भन्नुहोस् नाइ भन्नुहुन्न, चाहे होस् चाहे नहोस्, सबैमा भइहाल्छ नि, तपाईँ टेन्सन नलिनु हैन। यस्तो विश्वास, यस्तो आशा राख्ने हाम्रो निगरानी टुडेका सञ्चालक राकेश भाइलाई म यहाँ निम्त्याउन चाहन्छु।
मालो गरेर यो नारीताललाई पनि विकास गर्नको लागि हाम्रो कलमको मार्फत होस् अथवा मान्यजीको माध्यम होस्, कसरी हामी अगाडि जान सक्छौँ अथवा यसको विस्तार होस्, हामी हर सम्भव प्रयास गरौँ। म पनि गर्छु, म प्रतिबद्धै गर्छु। म यो नारीतालको लागि के गर्नुपर्छ गर्नुपर्छ र आगामी दिनमा पनि हामी यस्तै नयाँ वर्षमा, यो त हाम्रो एउटा बहाना त हो नि त, यो वार्षिक उत्सव हो पत्रिकाको। हामीले अर्को कार्य जस्तै हामीले अन्य किसिमले पनि कार्यक्रम गर्न सक्थ्यौँ, तर हामीले वास्तवमा यो एउटा नौलो किसिमले गर्यौँ के। हामी सकेसम्म हामी सबै अब जति भ्याइन्छ हामी सञ्चारकर्मीहरू ठ्याक्कै यो दिनमा पर्छ भने हामीले यसरी नै आयोजना गरौँ। आगामी वर्षहरूमा पनि हामी यसरी नै आयोजना गरौँ र हामी रूपान्तरणको लागि हामी हरसम्भव प्रयास गरौँ र पत्रकारिता क्षेत्रको लागि दाईहरूले जुन सल्लाह सुझाव दिनुभएको छ, म बाचा गर्छु। म यो मिडिया हाउसलाई कसरी अगाडि बढाउने र कसरी राम्रो गर्ने त्यो हिसाबले हामी पूर्ण रूपले जति मेहनत गर्नुपर्छ, जे गर्नुपर्छ हामी गर्नुपर्छ र म जति गर्नुपर्छ म गर्छु भनेर प्रतिबद्धता पनि गर्छु। र आजको व्यस्तता समयलाई, आज एकदम व्यस्त नयाँ वर्षको दिन थियो, अब अचानक हामीहरूले कार्यक्रम आयोजना गरेका थियौँ। एकदम व्यस्त समयमा पनि टङ्क दाईलाई फोन गरेको, टङ्क दाईले पनि।
सकेन, प्राकृतिक ताल भएर पनि ऐतिहासिक रूपमा यस्तो विकास लगानीहरू आज सायद यो।